मेरो नयाँ टिकटक कसले देख्नु भयो त हौ साथीहरू? जिन्दगीको गोरेटोमा हाँसो लाग्छ मलाई त आफ्नै नयाँ टिकटक देखेर पनि। मेरो नयाँ टिकटक फलो गर्नुभयो तपाईँहरूले? यता अर्कोबाट चाहिँ लाइभ आउनु पर्यो। गाह्रो गाह्रो भएको छ राति राति निदाउन भने। अब यता लाइभ सार्न नि मिल्दो रहेछ कुरा हो, यस्तो पनि हुँदो रहेछ। मैले त त्यताको लाइभ यता सारिदिएँ क्या, सार्न नि मिल्दो रहेछ। मलाई त थाहै थिएन। ओ पान्डा नाटक पार्छ, नाटक नपारे। मैले चाहिँ नयाँ टिकटक बनाएको छु होइन, अनि अब त्यो टिकटक आइडीमा चाहिँ उयो गर्नु पर्यो क्या। त्यो नयाँ thank you so much. नयाँ टिकटक आइडीमा चाहिँ लाइनहरू बोल्नु पर्यो भनेर चाहिँ मैले नयाँ टिकटक आइडी बनाएको छु नि साथीहरू। ओ डीजे बाले मेरा गाना तू बजा, गाना बजाएगा तो आएगा मजा। म त गायकार हुने लक्षण छ कि क्या हो साथीहरू? यसो बुझ्दाखेरि के भन्नुहुन्छ तपाईँहरू भन्नु त? लक्षण त मेरो गतिलै छ तपाईँहरू भन्नु त। लक्षण त मेरो गतिलै छ तपाईँहरू भन्नु त। लक्षण त मेरो गतिलै छ तपाईँहरू भन्नु त। यस्तो गर्नुपर्ने के को च्वाइ च्वाइ, के को च्वाइ च्वाइ हुँदैछ? हेलो, यताको साउन्ड त अलिक ट्वाइ ट्वाइ गर्ने। यसलाई त कहाँ लगेर, यसलाई पल्लो कोठा राखेर आउनु पर्यो।
साथी ड्युटीमा लाग्छ दाजु, ड्युटीमा लाग्छ।
किचनमा राख्दै राखेको थिएँ एउटा मोबाइल। धेरै ट्याउ ट्याउ गरेर क्या, धेरै ट्याउ ट्याउ गर्यो। अन्त के गर्नु त हौ? अनि धेरै ट्याउ ट्याउ गरेपछि मलाई पनि झ्याउ झ्याउ भयो क्या। गाना बजाएगा तो आएगा मजा। पढ्ने ओर्न बस्नुपर्ने हुन्छ साथीहरू, किनकि डरका माहौल हे, डरका माहौल हे।
मासु खाइस अब आज नो मासु।
अब कहाँको सन्जोग माझी हो? Hello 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 hi.
खाएकै छैन त। ओइ सिँगे।
ए म त को भनेर क्या, म त को भनेर क्या भाइ, को भनेर
तपाईँ नचिने दिदी अब मलाई।
होइन, ध्यान दिएर हेरेँ।
त्यत्रो कमेन्ट हान्दाखेरि चाहिँ
मेरो नोइज आइरहेछ
तपाईँको अलि इगो उता आएको छैन अहिले।
अहिले आएको छ कि छैन?
अहिले त ठिकै राम्रो आइरहेछ।
त्यो एउटा मलुवा किचनमा लगेर राखिदिएको क्या।
ल ठिक छ। खाना खानुभयो?
अनि अब आफ्नो नयाँ आइडीलाई फलो गर्नु त भन्नु पर्यो नि त।
पऱ्यो। खाना खानुभयो दिदी?
छैन खै मेरा भाइहरूले किन आज भातै पकाउँदैनन्?
भाँडै मारेको छैन।
भाँडै माझेको छैन रे।
अर्डर दिनु पऱ्यो नि त। ल।
कता छौ त नि?
म त घरमै छु दिदी। के हाल्नु त यस्तै।
तिम्रो घर चाहिँ कता? कता हो त नि तिम्रो घर चाहिँ?
मेरो यता समीलाई चिन्नुहुन्छ होइन?
अँ
त्यो उसकै घर तल हो, डाँडा तल।
ए ए ए
समीरको स्टोरी दिइरहेको थियो अरे कि अझ।
यता त म हालिरहन्छु नि,
हाल्नु पर्यो।
नयाँ टिकटक आउने बित्तिकै भ्याट्टै हालिदिइहाल्छु म त, तर टिकटकै त हाल्दैन।
अनि उनी भाइरल, तपाईँ भाइरल, अब चाहिँ
ओहो हो हो हो, होइन होला।
होला।
अनि खाना खायौ तिमीले?
माथिबाट अर्डर आइरहेछ, अब जानुपर्छ एकछिनमा।
ए बेला त भइसक्यो।
भइसक्यो। के गर्नु अब यस्तै छ।
यस्तै छ। I need loyal boyfriend. ए बुइनी, यो संसार हो कि क्या हो?
हो।
हो कि क्या हो?
अनि ल हेर्नु न, टक्क प्रोफाइल गरेर सबै हेर्नु त, अनि टक्क म लोयल छु कि छैन त्यहाँबाट थाहा हुन्छ, मुख हेरेर थाहा हुन्छ मेरो। म छु है, म
मुख छेड्नु भएको? छोडिदिएको मैले त।
टक्क मलाई मेसेज गर्नु अनि लोयल केटी केटा चाहिएको छ भनेर मेरो इनबक्स भराइदियो।
लोयल होइन रोयल चाहिँ हुन्छ अरे। ओइ रोयल त माया दिदीको कुकुरको नाम छ रोयल।
ल
टिङ्कु र रोयल छ। बाह्रको इक्जाम कस्तो छ? बाह्रको इक्जाम राम्रो छ, म जस्तै राम्री छ।
मेरो नि यसपालि 12 इक्जाम हो नि यार दिदी।
ए मलाई छेडेको स्वाद छ, मैले छेडिदिएँ यार।
कस्तो कुल देखिरहेछ।
हो कि क्या हो?
हो नि, अब त्यो आँखाको उसमा गर्नु त आइब्रोमा।
होइन त्यता त नगरौँ, त्यता त नगरौँ। यति गर्दा चाहिँ समाजले गाली गरेर सक्न आँटिसक्यो।
अँ त्यस्तो दिँदैन होला नि त, राम्रो हुँदैन छोरी मान्छेले यस्तो गरे भन्दा भन्छ भन्छ र।
भन्छ, तर म त्यो सिद्धान्त लागू गर्दिनँ। मैले नयाँ ट्याटु हानेको छु नि, आधी मात्र देखाउँछु।
अँ, फेरि बिहान हुन्छ ओ बा, ए भयो भयो, अब नदेखाउ भिडियोमा देखाउनु कि दिदी, यस्तो कपाल मिलाउँदाखेरि लिपसिङ भिडियोमा कस्तो कपाल मिलाउने भन्नुहुन्छ।
यो मैले अहिले पनि गरेको छुइनँ, यो म न्यु इयरमा रिभिल गर्छु ट्याटु। मैले ट्याटु हानेको भ्लग त राखेँ, तर रिभिल चाहिँ गरेको छैन।
New year surprise
नयाँ साल लाग्यो नि त हौ, यसो नयाँ सालमा कुल भइदिउँ भनेर हानिदिएको दुखेर यहाँ।
लागिसक्यो, टेन्सन छ यहाँ
के को टेन्सन हुन्छ बाबु तिमीलाई चाहिँ दिनरातै?
इक्जाममा, अब कोसँग के गर्ने हो, अब पढाइ एक सुको छैन, घुमे घुमे हो।
के को इक्जाम हो तिम्रो?
12को बोर्ड नि।
मेरो पनि त 12को इक्जाम हो, खै हामीलाई त नपढ्दा नि भइरहेछ त।
आ तपाईँले 12 उहिले दिइसके मान्छे। हावा
ओ मेरो कसम 12को इक्जाम हो, 14 गतेबाट।
हावा हावा।
ल इक्जाम जाने दिन म लाइभ बस्छु, हेर आऊ है गेस्टमा इक्जाम जाने दिन।
ल अब होइन होला हौ।
कसम हौ मेरो 12को इक्जाम हो।
अच्छा,
त्यही भएर त सोधे सोधे गर्छ मान्छेले मलाई, 12को इक्जामको तयारी गर्नु पर्दैन, घुमे घुमे गर्छ भन्छ।
सर्ट प्यान्टमा गएको भिडियो हाल्नु न।
खत्तम भयो। हामीलाई त गाडीमा लान्छ इक्जाम दिन, भेनमा
स्कुल बसमा।
होइन, त्यो रिजर्भ गरेर लान्छ भेनमा।
ए अनि टक्क अनि गेटमा चाहिँ अनि हुल होला नि त, अनि big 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 fan big fan हुन्छ।
हामी त आउट ड्रेसमा जाने हो, ड्रेस स्रेस लाइन्न, ड्रेस सेस त कहाँ फ्यालिसकेँ मैले।
अनि
म 12मा नि भाइ
हजुर।
3 दिन मात्रै स्कुल गएँ, मैले जाँचमा के लेख्ने भन न।
फेल।
ए 11को चाहिँ इक्जाम दिएँ होइन, अनि 12को क्लास स्टार्ट भयो, अनि 3 दिन गएँ।
अँ,
3 दिन फर्स्ट डेमा त अनि के पढाइ हुन्छ त, हुन्छ त।
उहुँ, 3 दिन त।
3 दिन गएँ, रमाइलो गरेँ, अनि त्यही बेरेन्ची चाहिँ सेकेन्ड बेरेन्चीमा ठाउँ रोकेँ। अनि 3 दिनदेखि त एकचोटि पनि पाइलै टेकिनँ।
अनि त्यहाँबाट अनि टक्कै साथीहरू म स्कुल गएन भनेर भ्लग।
सबैले कलेज किन नगएको, छोडेको छोडेको भन्छ। छोड्नु त छोडेको छैन, इक्जाम दिन जान्छु त।
बेला बेला एटेन्डेन्स।
केही लेख्न नआए पनि सिम्बल नम्बर त लेख्न आउँछ होला नि त हौ, हेरी हेरी त सार्न सकिहाल्छ नि।
तपाईँ त पास हुनुहुन्छ हौ ढुक्कै।
केही आउँदैन, कसरी हच्चा सुरुमा चाहिँ पास हुन्छ म।
भ्लग बनाइदिनु नि बिचमा।
आयो त्यो पन्ना भर्दिनँ अरे क्या। साथीहरू नमस्कार, लासु साथीहरू नमस्कार। हामी चाहिँ अहिले यो ठाउँमा टक्क लाएर इक्जाम दिन आएको छौँ। आज हाम्रो यसको इक्जाम छ। हामी टोटल विद्यार्थी यतिजना छौँ। एकदमै ह्यान्डसम सर चाहिँ हाम्रो वरिपरि घुमिरहनु भएको छ। उहाँले हामीलाई चिट।
लगाइदियो।
यस्तो अनि कहाँमा त एक्कासी देखायो भने अनि
अरू बेला उसको लाइभ आउँदैन थियो, म त जहिले हुन्थ्यो त उसको लाइभमा।
म अलि छोडेको थिएँ कि अलि एक दुई हप्ता आएको थिएँ, न त डेली आइरहेको थिएँ म जहिले पहिला पहिला त। अनि यसो हेर्दा त उही ल होइन होला हो कि क्या जस्तो भयो नि त अनि।
अनि त्यति बेला नि म गेस्टमा आइन्थेँ, मेरो आइडीमा प्रब्लम छ, त्यो गेस्टमा जाने अप्सन नै छैन क्या मेरो आइडीमा।
अनि यो आइडी बन्यो?
यो आइडी कुन आइडी?
यो बसिरहेको लाइभ गेस्टमा जाने।
यो माथि आएको मुस्कानवाला?
होइन, यही बिबो आइडी।
बेबो आइडी लाइभ आउन मिल्छ, कसैको गेस्टमा जान मिल्दैन क्या।
ल्या, के भएछ त?
मान्छेहरूलाई यसरी गेस्टमा चाहिँ राख्न मिल्छ, मेरो आइडी चाहिँ अर्काको गेस्टमा गएर बस्न मिल्दैन क्या, अप्सन नै हुँदैन, गेस्ट रिक्वेस्ट पठाउने अप्सन नै हुँदैन।
ल्या,
अनि म मान्छेहरूको लाइभमा गएको हुन्छु, अनि कत्रो भाउ खाएको आउनु हौ गेस्टमा भन्छ नि, आफ्नो मिल्नु छैन अनि के भाउ खाने, आलुको भाउ खाने,
त्यही त।
बुझ्दैन कुरो।